अब तैँले टिप्नु है तानेर।
आज चाहिँ मूल घरमा पितृ विसर्जन टाइप्सको पूजा। के पूजा अरे आज?
पितृ।
पितृ पूजा,
ए हो नि त।
आज औँसी हो।
औँसी पितृको तिथिमिति नथाहा पाउँदा आज गर्नुपर्ने। तिथिमिति थाहा हुँदा चाहिँ तिथि तिथिमै गर्दा हुन्छ। अब तिमीहरूको बेबे, जेठा बेबे र मेरो बाउको चाहिँ पुर्नेको दिन खस्नु भएको छ्याङ्गै छ र तिथिमिति त्यही छँदैछ पुर्ने, त्यो चाहिँ ऊ छैन।
हजुर,
अब अरू बेबे मिमीहरूको चाहिँ तिथिमिति थाहा छैन।
त्यही भएर औँसीमा।
मुख्य चाहिँ तिथि हो यो तिथि लागेको चाहिँ।
हेलो,
हेलो, हजुर।
गुड मर्निङ सबैजनालाई, शुभ प्रभात। आज चाहिँ यस्तै छ। आजको फेरि सेड्युल एकदम बिजी बिजी। आज घरमा पूजा, मूल घरमा होइन। अनि त्यसपछि हाम्रो 9 बजेतिर गाईघाट जानुपर्ने काम छ। म्याडमको लाइसेन्सको लागि मैले त्यो अप्लाई गरिदिएको थिएँ, त्यसको लागि जानुपर्ने छ।
चमेलाले त नानी यहाँ अनि टक्क गर्ने त्यसै कचेराहरू टर्प टर्प परेको हुन्छ त्यस्तै।
त्यसपछि आएर फेरि म्याडमको आजै उ रहेछ, मिटिङ रहेछ। फेरि मेरो आजै केटाहरूसँग यता हाम्रो आलाप समूहको फुटबलको लागि मिटिङ छ।
पानी पनि पऱ्यो, घाम पनि पऱ्यो।
आज ह्याक्टिक सेड्युल बुढाबुढीको। फेरि केटाहरूको पनि मेन त यिनीहरूको इक्जाम पनि छ। दिमाग खराब। ऊ उहाँ अब एउटा ढेँडो चाहिँ उहाँ मोबाइलमा व्यस्त।
काट्नु पठाउँदाखेरि धान अब ढलेको बटारिएर भुवारी खेलेर ढलेको छ भने बुहारी फर्केर आयो अरे। त्यहाँदेखि त सासूले धान काटिसकिस् बुहारी भन्नु अरे। मेलै पाइनँ काटिनँ भन्यो अरे। अनि लु आइज त खाना खानु भनेर बोलाएछ अरे। कोदोको खोले पातलो पकाएर केरा पातमा दिएछ अरे। तिम्रो साडे अब के खानु कसो खानु। अनि खुलुलुलुलु बक्छ अरे जता जता ओह्रालोतिर। अनि त्यतैबाट चाट्दै खाँदै गऱ्यो अरे। बुहारी धान पनि जता मेसो छ त्यसैबाट काट्नुपर्छ भनेर भन्थ्यो अरे। अनि मकै भुट्नु लागेछ अरे पहिले ल्याएर। अनि कतिको सिपालु रहेछ भनेर अरे। अनि वा माइतमा गरेको बुहारीले चाहिँ सबै थोक हनबेर्नो, अब मकै खनाउने भाँडो सबै तयार गरेर घान हाल्छन् अरे हाँडीमा। अनि केही नगरेको छ भने त अब भर्रा हालिहाल्यो होइन, अब आगोले त पड्काइहाल्यो।
भड्काइहाल्यो,
खन्याउने बेला भयो छैन त, न हनबेर्नो छ न
केही पनि चलाउनुलाई छ।
अनि हतार यो खन्याउँदा अब त्यो हाँडी मुला होइन, तातोले छोडिदिँदा फुट्छ पनि।
हजुर,
अनि भुइँमै अनि त्यसरी पहिचान गर्थे अरे उहिलेकोहरूले चाहिँ। अचेलकोले त गर्दैनन् त्यस्तो। अचेलकोले त ठाडै यसो गर उसो गर भनिहाल्छन्, त्यसो गर्दैनन्। उहिलेकाले चाहिँ त्यसो गर्थे अरे। अनि फेरि बुहारीलाई प्यारो गर्नेलाई चाहिँ बुहारीहरू अब कतिजना हुन्छन्, तिमी त अहिले एक्लै छौ।
बुझ्यौ नि बुहारी, केही चाहिएको छैन नि, हल्का फुटेज चाहियो। यो चाहिँ पुरै घिउको लागि छाली।
छाली निकालिँदैछ।
यहाँ त पुरै रोटीको लागि हुँदैछ, प्रसादको लागि रोटी।
कसलाई?
काकी चाहिँ यो नयाँ डिजाइनको खिर मैले यसो पकाएको थिइनँ, यसरी पनि पकाउनु भन्नु भने नि दुध उमालेर।
ए।
दामी खिर हुँदैछ। It's just a rice cook हो के, बुझ्यौ नि। भात पकाउँदाखेरि भात पानी उमाल्छ, यो चाहिँ दुध उमालेको हो, अनि त्यसपछि भात लाउने हो।
हो, त्यही त होला।
या
त्यसो भने
यस, तिमी कसरी पकाउँथ्यौ र?
मजाले मेथी लाएर अनि चामल मजाले भुटेर अनि त्यसपछिबाट दुध लाएर।
भुटेर अनि
नाति लट्टु, ए लट्टु, लट्टु सान, ए लट्टु सान, यहाँ आऊ। यहाँ च्याउँदै थियो त,
माया बहिनी होला। ए यहाँभित्र आएको।
यहाँ आऊ। बेलपाती त त्यहीँ पनि थियो होला त। यो माडी एकजना के ठाउँ ठाउँमा फोका फोका आउँदैछ।
ए हो, म माडौँ त,
ऊ कोपाला गएर काजीलाई फोन गर्नु अरे भनेर भन त।
माडौँ त म।
मै मार्छु, तपाईँ आफ्नो काम गर्नु न, म मार्छु अनि एकछिन बरु ब्रेक गर्छु।
मार्छे काजीलाई फोन गर्नुहुन्छ अरे भन्न। गाँठो भयो।
यो गाँठो फोका निस्क्यो क्या, यो हिजोको त्यो फ्रिजमा राखेको ऊ भएको छ नि, त्यही भएर।
आज पितृ हो क्या, चुप्लाक कति गराएको त? हँ, पितृ हो आज भने थाहा पाउँदैनस् तैँले? तेरो अहिले एकदम यो चाहिँ अब मलाई चाहिँ चौरन्डी दरबार जाँदाखेरि यस्तै खालको हुन्थ्यो, चिसो हावा, नाकमा पनि मजाले त हुन्छ नि। त्यसरी आज मौसम त्यस्तै छ। अब यो राम्रो हो कि होइन थाहा छैन है, चिसो चिसै आइरहेछ। पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको, यतिको भन्दा त के हुँदैन थियो। दादाले भन्दै हुन्छ। बब्बाल हावा पनि चल्दैछ। सेम कतिको अनि छ त अहिले सेल पकाइमा?
हजुर
हुँदैछ हुँदैछ, यहाँ हेर्न, यस्तो भएपछि यो भनेको त राम्रो हो नि त, खतरा।
ए कडा भएछ है।
हामी खतरा मास्टर चाहिँ हो।
अनि शीतल चाहिँ कतिको हुँदैछ भन्ने कुरो?
ए शीतल त
शीतल त यो अनुहारले बताउँछ, त्यस्तै हो।
रम्रेर आएको छ सोरिएर होइन भइसक्यो।
अलिअलि राम्री भएर मेटक गरेर आएको, मेटक सेटक गएर के भइसक्यो होला। खोला बग्दैछ बाढी पहिरो,
छैन, पानी पहिलो भएको छैन।
भेलबाडी।
ल है, यही भिडियोबाट खानुहोस् है सेल
एकजना त अब सघाउने पनि चाहियो होला नि त। अब त्यो छोरा मान्छेलाई त फेरि
सेल खानुहोस्। आज
हजुरहरू।
गाह्रो हुन्छ, छोरी मान्छेले।
हाम्रो चाहिँ अब आज पितृ कार्य हो,
हजुर
छोरी मान्छे भए त अब ठिकै हुन्थ्यो।
अनि आज हामी चाहिँ यहाँ साधु सन्तहरूलाई खुवाउने गरेको छौँ यसो पितृ कार्यमा।
अनि
है, अब कोरियातिर युकेतिरबाट पनि हाम्रा मलेसियातिरबाट पनि भाइ बहिनीले हेर्दै हुनुहुन्छ होला है। अस्ति अलिअलि रमाइलो गरेको थियौँ, सम्झिनु चाहिँ सम्झेको थियौँ मनबाटै
सेवा ढोक गर्नु, पितृहरूले आशीर्वाद दिनुहुन्छ।
है। गोलो गोलो।
हजुर, तिनजना आमामा दुईटा आमाहरूको यहाँ।
यहाँ
हजुर, एउटा कान्छी आमा र बुवाको, हजुरआमाको, एउटा भतिजो केटा हाम्रो प्रकाशको भाइको, भाइ कि दाजु हो।
हजुर। ए।
भाइ नै सबैभन्दा कान्छो
तिनजनालाई एकै डाँडा
त्यतिको कब्रस्तान एकै ठाउँ छ, समाधि गाउँमै खेत माझमा छ।
आफ्नो पनि एउटै।
ए।
त्यो नापी टोली जाँदा पनि तिनीहरू मन्दिरहरू सबै अलग्गै ऊ नापी नगरेको सरकारी बनाएको।
ए नानी चिया खा यहाँ आइज।
बुइपा भनेर नि बाबाको।
हजुर बुइपा।
बुइपा बुइपा त वर्ष भयो होला, बार्ने धल मरा थियो बजार।
हजुर।
ए अहिले त त्यो तल पञ्चलो बाटो भन्ने ठाउँमै झिलिमिली पारिसकेको छ।
बुइपा भनेपछि निकै एरिया छ। बुइपा तलपट्टि।
अहिले चाहिँ हाम्रो पानी परेर रोकिसकेको छ, नत्र भने हामीहरू चाहिँ तल पूजा गर्थ्यौँ। अहिले पानी परेर रोकेको हुनाले यसरी नै छ। अब हामी चाहिँ यहाँ सकेर अनि गाईघर जानुपर्ने हुन्छ म्याडम र म चाहिँ।
1 hour later.
ल अब चाहिँ हामी खान थाल्यौँ।
अब खान्छ मर्छ
सबै छ
यो
ती उसकै चेला हो नि त कृष्णलाई फेरि साकेला सिक्ने आमा संरक्षण सर त आउनुभएको थियो।
उसको फेरि अलिकति सर भनेर मजाले ऊ सम्बोधन गरिहाल्छ।
अनि सरले अनि चेलालाई सम्झिहाल्छ नि त। कृष्णलाले मात्रै खाऊ है, तिमी मात्रै खाऊ है भनेर जाऊ
नभन, त्यो केटाकेटी छ, त्यो जे गर्यो त्यही भन्छ।
तिमी मात्रै खाऊ है यो भन।
भास्करलाई यस्तो गर्छ नि, हेर्छ हेर्छ नि भास्कर सर, अनि तपाईँ हेड सर कसरी हुनुभएको? त्यो फुपूलाई त केही अनि मेयर कस्तो हुनुहुन्छ भन नि। ए भास्कर, त्यो मेयरकोमा लगिदेऊ है उसलाई। लु हिँड, भोलि आऊ, भोलि मेयर हुनुहुन्छ होला। फुपू जानु भएपछि मात्रै काने खुसी कानमा बोल्नुपर्छ,
भातै त मायालाई त
काने खुसी गर्नुपर्छ।
माया के के खान्छस्?
भाउजूलाई पनि बोला, शर्मिला
जे जे खाए पनि त्यही हो।
होइन
खिर त खान्छ नि त्यसले।
शर्मिला भाउजू बोला, जेठी भाउजू बोला,
खिर त त्यसले त त्यसको त बेस्ट नै हुन्छ।
जेठी बोजू बोला,
जेठी बोजूलाई बोला।
सेल चाहिँ खाँदिनँ।
यो दाना चाहिँ कति खान्छ?
खिरी खाँदैछौ? कस्तो भएछ त खिरी, आफूले बनाएको खिरी?
अचार खान्छे?
अलिकति लगाइदिनु।
लु है माया, रोटी पनि लगाइदिनु।
भरे गऱ्यौँ नानी, भोलि व्रत पनि हुन्छ, फुर्सद पनि हुँदैन। के अरे
बुहारी लु थाल लिएर पस्नु बुहारी, लु आउनु।
मायालाई एउटा रोटी अहिले अगाएको छ। ए तिनीहरूलाई मैले खिर लगाइदिएँ कि
लगाइदिनु भएन होला, रोटी र ऊ मात्रै होला।
लगाइदिनुपर्छ।
यो लगिदिनु पर्ने।
अँ, तिनीहरूलाई त्यो लग्यो, यो तिम्रो आमालाई यो लग्यो।
रोटी र ऊ मात्रै छ।
लगाइदिनु खिर।
रोटी पनि दुईटा। के प्लास्टिक चाहिँ खोइ हातैमा एक एकवटा कुरा बनाएको
हातैमा लान्छ यसो गरेर
त्यहाँ सानो एउटा के होला नि, अहिले झारेर कहाँ ठाउँमा भात खाने?
त्यही त माम खानु न खाना। आमा हो त्यस्तो हुन्छ।
त्यही भनेको माम खानु पहिले।
यताउता गर्दा गर्दै परिवार त
अनि भरे खाँदा भइहाल्छ त।
भयो पो यसपालि।
खान्छु चिनी हालेर तर।
तँलाई चिनी हालेर।
सुरुक भात र झोल झाल नै मिठो।
ल यहाँ खा है।
अचारले पनि डिस्टर्ब गर्दैछ।
तर अचार त मिठो छ। अचार त म त कम्ता खाएँ मैले। राम राम, झोलले त अनि झोलै हुनु पर्यो नि।
यतिको मिठो भात र झोल त कहिल्यै खाइएको थिएन।
हो, आज पितृहरूले
अलि हालेर
चिनी हाल्दा आधी भुइँमा आधी बटकोमा।
अर्कोमा हाल्नु न। उयो छ पछाडि, पछाडि छ, पछाडि छ ऊ। यहाँ ठुलो छ पछाडि बल हो, किन निकाल्नु? हाल्नु न अहिले, हामी पनि खान्छु।
अझै खानु नि।
दही हो।
तिमी जान कति जाने तिमी?
अब जाउँ भन्नु आँट।
गइहाल न नि।
अनि केमा जाने, हिँड्दै?
तिमी के पर्खेको नगएर?
के पर्खेको, स्कुटी नलिकन ब्यागमा आउनुबाट।
साँच्ची मेरो त स्कुटी त बिग्रियो त नेप्छु।
के भयो दिदी?
स्टार्टै नभएर मायाले पुऱ्याइदिए।
ए के भएर त्यस्तो भएछ त?
ग्यारेज खोला।
क्यारेट पनि पल्ट्यो।
उयो निनीको र मेरो लागि
स्टार्टै भएन राम्रो
त्यतिले पनि तँलाई पुग्छ।
अब दुईजनाकै 19 फाउन्टेनको हो, छिनछिनमा बिग्रिन्छ।
फाउन्टेनको अनि
भरे नयाँ किन्नु भयो भने त अनि फेरि ग्यारेज खोलेको त खतम हुन्छ त अनि।
नथाहा पाएर हो फेरि
नयाँ पनि त बिग्रिन्छ।
र त त्यही
नयाँ किन्ने बित्तिकै होइन ग्यारेज बेचिदिइहाल्ने अरे कि।
बिजनेस त त्यस्तै गर्नुपर्छ त।
बिजनेसलाई कति पैसा दिनु भनेर नयाँ किनेर राखेको रहेछ
टपरामा खानुलाई कि टपरामा को छुट्यौँ को
काकी र फुपूले त।
यो त दही उ जस्तै देख्यो, टिभीमा भिडियोमा खानेहरूको जस्तै।
र के के गर्यौँ। दही
कोको त झन् भयो।
झन् बस्नु तल बस्नु।
ए
भात त एक कुकरले नै पुग्दो रहेछ त है उषा। अर्को कुकर त त्यसै छ भरे त।
नाति नातिनाहरू अब
ए अँ ए अँ
ए नाति नातिनाहरू आउँदैन त।
स्कुल गएको छ, आउने बाँकी
तिनीहरू त स्कुलमा
म त झोलै
छ।
गएको छ त।
लिएर यतै जान्छु, जाँदै जान्छु भन्दै थियो आएर के झोला
झन्
तिनीहरू स्कुल गइरहेको
राख,
भात पनि नखाइकन गएछ, कति बेला हिँडेछ हिँडेछ।
छ अहिले।
माउलोमा झोला राख्नु अनि आउनु भने चाहिँ।
अब यिनीहरूले साह्रो प्रशंसा गर्यो झोल र भात त एउटा स्टार्ट गर्नु।
अझै झोल पुगेन नि।
अलिकति मलाई यहाँनिर नेप्छु।
हो रस चाहिँ भएन क्या। ल पेट्रोल पनि यसो सर हालिदिउँ न त भनेको, पेट्रोल छैन रे अहिले। सो आमामामामामा के हो यस्तो मेला लागिरहेछ त हौ। ल काठमाडौँबाट आउने गाडीहरू चाहिँ आउँछ कि आउँदैन थाहा छैन होइन। अब माथि चाहिँ भोलि छ हाम्रो क्याम्प होइन, अनि त्यसको लागि केटाहरू भेला भएर यसो के छलफल सलफल गरौँ, के गर्ने कसो गर्ने भन्दै थियो। त्यसको लागि म चाहिँ लाग्दैछु highway. Petrol petrol petrol. East to west highway. ये है हमारा highway guys, Madan Bhandari Rajmarg. Everybody look to the right, everybody look to the left. Na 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 na. र अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन आइसकेका छौँ साथीहरू। हामी अब लेफ्ट लाग्नुपर्ने हुन्छ, यता गयो भने चाहिँ बसा पुगिन्छ। हामी यता लाग्छौँ, यता लाग्छौँ होइन साथीहरू। ओ my gosh, चिप्लो चिप्लो देख्छु त हौ, चिप्लो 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 माल। एन्ड the साथीभाइहरू
बजार हो नि त हटिया।
सुम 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 साथीभाइहरू भेला हुँदै रहेछ पर। अनकट ओ यस्तो कडा।
ब्याड, तर गोल भएन। ओके, भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी भोलि खसी कपको साथमा आउनेछौँ। हार जित अब खेलको नियमै हो, जे पनि हुन सकिन्छ। सो हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला, माया देखाउँदै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिएन ब्लग्स बेटारको नेप्छु बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।